नमस्कार, म उज्जवल लिम्बू, सिङ्ला चिया कमान निवासी, तकभर समष्टि, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कार्यकारी सदस्य। र आज तपाईहरुले जुन चाहिँ यो केक देखिरहनु भएको छ, केकमा क्यान्डल बलिरहेका छन्। यो केक चाहिँ हुन त नाना थरीको संसारभरि केक काटिन्छन् होला, बर्थडे केक, एनिभर्सरी केक, विभिन्न अरू पनि के के केक हुन्छ होला। दार्जिलिङ पहाडमा चाहिँ आज 14 तारिक चाहिँ म अचम्मको केक काटिरहेको छु। यो चाहिँ कस्तो केक भन्दा चाहिँ यो चाहिँ हाम्रो 12,000 देखि 15,000 सम्म विद्यार्थीहरू झुक्काएको दुःखमा काटिने केक हो यो। यो चाहिँ त्यो विद्यार्थीहरूको जुन चाहिँ अनइम्प्लोइड युवा युवती भाइ बहिनीहरूको एउटा सपना थियो नि, दार्जिलिङ पहाडमा पनि अब टेट एक्जाम हुँदैछ। यो टेट एक्जाम पास गरेर म शिक्षक हुनेछु र मेरो सपना पुरा गर्नेछु, मेरो आमा बाबाको सपना पुरा गर्नेछु, काम गरेर म मेरो कतिपय घरहरू बनाउनेछु, मेरो समाजमा योगदान दिनेछु, विद्यार्थीहरूलाई म यस्तो तरिकाले पढाउँछु भने उहाँहरूले नाना थरीको सपनाहरू बुनेका थिए नि। त्यस्तो सपनाहरू लथालिङ्ग भएको दुःखमा काटिने केक हो यो। यो चाहिँ 5 वर्षको फेक टेट दिएको केक हो यो। यो गराउनुमा चाहिँ एकदमै अहिलेको सत्ताधारी दलको नेतृत्वहरूले हाम्रो विद्यार्थीहरूलाई झुक्काएर 220 देखि 250 फी उठाएर एक्जाम गराएर कसरी झुकाउन सकेका? उहाँहरूले चुनाव जित्नुको लागि यति तलसम्म पनि गिर्नु सक्छन् र भन्ने घरिघरि त प्रश्न पनि मनमा उब्जिन्छन्। अचम्मको छ दार्जिलिङ पहाड। यहाँ हाम्रो नानीहरूको भविष्यसँग खेलेर, हाम्रो युवा युवतीको भविष्यसँग खेलेर उहाँहरू सत्तामा आए होलान्। र आज त्यो एक्जाम गराएर 5 वर्ष बितिसक्यो, खोइ त्यसको रिजल्ट, कसले काम पाए? र यो 12,000 देखि 15,000 मैले गुगलमा हेर्दा त्यतिजनाले एक्जाम गरेका थिएछन्, त्यतिजनाले फी दिएका थिएछन्। त्यत्रो लाख पैसा कहाँ युज गर्यो? फर्काइदिए त ती विद्यार्थीहरूलाई जसले एक्जाम बसेका थिए? कसरी उहाँहरूले यति साह्रो तलसम्म गिरेर हाम्रो भाइ बहिनी युवा युवतीको भविष्यसँग खेलवाड गरेको? अब प्रत्येक विद्यार्थीहरू, प्रत्येक युवा युवती जसले एक्जाम दिनुभएको छन्, तपाईँहरू पनि अघि आएर बोल्नु सक्नुपर्छ, प्रशासनलाई आवाज उठाउन सक्नुपर्छ। महाभारतमा अर्जुनलाई जब गीताको उपदेश दिइरहेका थिए श्रीकृष्णले, गीताको त्यो उपदेशको बीचको अध्यायमा नै श्रीकृष्णले आफ्नो भगवानको रूप अर्जुनलाई देखाएका थिए। तरै पनि अर्जुनले गीताको सबै अध्याय सकिन्जेलसम्म नै प्रश्न गरिरहेका थिए। अर्जुनले भगवानको रूप देखेर पनि श्रीकृष्णलाई प्रश्न गरिरहेका थिए भने यहाँ त प्रशासनलाई त प्रश्न गर्नुपर्छ, भगवानलाई त होइन नि। यहाँ जीटीएलाई त प्रश्न गर्नुपर्छ, जसले फेक टेट गरे उनीहरूलाई प्रश्न गर्नुपर्छ, हाम्रो रिजल्ट खोइ, काम कहिले दिने, किन हामीलाई झुक्काएको भनेर तपाईँहरूले प्रश्न गर्न सक्नु हुँदैन? यदि तपाईँहरूकोमा त्यति प्रश्न गर्ने पनि आँट छैन भने, यदि तपाईँहरूमा त्यो प्रशासनसँग लड्नु सक्ने क्षमता तपाईँकोमा छैन भने, यदि तपाईँहरू कहीँ आफ्नो जीवनमा व्यस्त हुनुहुन्छ भने, तपाईँहरू प्रश्न गर्ने तपाईँकोमा समय छैन भने, यसपालि 2026 मा चुनाव आउँदैछ, क्यान्डल निभाउनु सक्नुपर्छ। क्यान्डल चाहिँ तपाईँहरू निभाउनु सक्नुपर्छ। यिनीहरूलाई फेरि तपाईँ हामीलाई झुक्काउने, यत्रो विद्यार्थी, यत्रो युवा युवतीहरूलाई झुक्काउने पार्टीलाई फेरि सत्तामा ल्याउनु हुँदैन।
अहिले यिनीहरूले यसरी झुकाइरहेका छन् भने भोलिको दिनमा यिनीहरू झन् सत्तामा आउँदै गयो भने कसरी हाम्रो पहाडलाई झुकाउँछन् होला? अन्य विद्यार्थीहरूको भविष्यसँग कसरी यिनीहरूले खेलवाड गर्छन् होला, कस्तो खेलवाड गर्छन् होला, त्यो तपाईँ हामीले सोच्नु जरुरी छ। र जसरी मैले अहिले यो फेक टेट डेको केकमाथि मैले क्यान्डल निभाएँ, तपाईँहरूले पनि यसरी यसपालिको चुनावमा सत्ताधारी दलको क्यान्डल चाहिँ तपाईँहरूले निभाउन सक्नुपर्छ। ला बत्ती कस्तो अँध्यारो भयो, मैले त केही देखेको छुइनँ, कसैले पनि सायद केही देखेको छैनन् होला। कतै अहिलेको सत्ताधारी दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हाम्रो विद्यार्थीहरूको, हाम्रो युवा युवतीहरूको भविष्य यसरी अन्धकारमय त बनाइदिएको छैनन् होला? प्रश्न छ प्रत्येक पहाडवासीलाई, प्रत्येक दार्जिलिङवासीलाई, प्रत्येक युवा युवतीलाई, प्रत्येक अनइम्प्लोइड युथलाई। धन्यवाद।